नमस्ते सम्पूर्णमा, म ज्योतिषी भगवान कलौनी र हजुरहरू हेर्दै हुनुहुन्छ जीवन ज्योतिष र अध्यात्म। सदाझै आज पनि म हजुरहरूको माझमा मंसिर महिनाको सम्पूर्ण मेषदेखि मिन राशिसम्मको मासिक राशिफल लिएर हजुरहरूको समक्ष उपस्थित भएर आएको छु। र कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र आजको यो महत्त्वपूर्ण एकदमै सबैले हेर्नु नै पर्ने, जान्नु नै पर्ने आफ्नो भाग्य राशिफल अनुसार कुन बार शुभ, कुन अङ्क शुभ र के काम गर्दा मलाई फाइदा हुनेछ भन्ने बारेमा हरेकलाई जान्ने सुन्ने चाहना हुन्छ। त्यही भएर प्लिज अन्यथा नलिएर यो भिडियोलाई हेरेर साथ दिनुहोला। र जुन जुन साथीभाइहरू जीवन ज्योतिष र धार्मिक हुनुहुन्छ, जीवन ज्योतिषमा ज्योतिष विज्ञानमा विश्वास गर्नुहुन्छ, ती साथीहरूको लागि हो। र अन्य साथीहरूले यसलाई खासै मजाकको रूपमा नलिएर साथ दिनुहोला र धेरै ढिलो नगरिकन बढौँ आजको टपिकतर्फ। र 2079 सालमा मंसिर महिनाको सम्पूर्ण राशिहरूमध्ये पहिलो मेष राशि। मेष राशि हुनेहरूका लागि यो मंसिर महिनामा धातुसँग सम्बन्धित, फलामसँग सम्बन्धित, गाडी वाहन सम्बन्धित र व्यापार व्यवसायमा या प्राइभेट जबहरू, एनजिओ, आइएनजिओ, बिमा संस्थानको जागिरहरू भनौँ, सेयर बजारहरूबाट अलिक फाइदा मिल्ने योग रहेको छ। र राजनीतिक तर्फबाट अलिकति राजनीतिक कार्य, सरकारी कार्य, सामाजिक सांस्कृतिक जस्ता कार्यहरूबाट अलिकति घाटा हुने योग बनेको देखिन्छ। अशुभ समाचार, आफ्नो पद प्रतिष्ठामा आँच आउने किसिमका सम्भावनाहरू रहेको छ। प्रेम र दाम्पत्य जीवन, पारिवारिक जीवन पनि सुखमय बित्ने योग रहेको छ। यस्तै तपाईँको लागि 5, 1, 9, 14, 19 यी अङ्कहरू शुभ रहनेछन् यो महिनामा। र तपाईँले अन्य सफलताहरूको लागि, अन्य कामहरूको लागि पनि सफलताको लागि तपाईँले गणेश भगवानको पूजा गर्नु अलि फाइदाजनक देखिन्छ। र त्यसमा ओम गं गणपति नमः भनेर गणेश भगवानको पूजा गर्ने, ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई जल चढाउँदा राम्रो हुने योग देखिन्छ। त्यस्तै वृष राशि। वृष राशि हुनेहरूका लागि धार्मिक, सामाजिक, आध्यात्मिक क्षेत्रहरूतिर मान सम्मानको योग बन्नु गएको देखिन्छ। र आर्थिक पक्षहरू बलियो हुने योग देखिन्छ। आर्थिक पक्षबाट फाइदा हुने योग रहेको छ। सोचेका आँटेका कामहरू छिट्टै पुरा हुने यो महिनामा। प्रेम तथा सम्बन्ध छ भने प्रेम सम्बन्ध दाम्पत्य जीवनमा परिणत हुने र पारिवारिक इष्टमित्र आफन्तको भेटघाटले मन प्रफुल्ल रहने योग बनेको देखिन्छ। यस्तै तपाईँले कुनै काम व्यापार व्यवसायबाट पार्टनरसँग गरिरहनु भएको छ, साथीसँग मिलेर गर्नुभएको छ भने पार्टनरबाट तपाईँले धोका मिल्ने योग देखिन्छ। अलिकति सजग भएर काम गर्नु होला। र तपाईँको लागि शुभ अङ्क 9, 13, 19, 21 रहेको छ। र तपाईँले नारायण भगवानको पूजा गर्दा अधिक बेटर हुने योग देखिन्छ। ओम नमो भगवती वासुदेवाय भन्ने यो मन्त्र पूजा गर्न सक्नुहुनेछ। यस्तै मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि मंसिर महिना अलिकति आर्थिक पक्ष राम्रो हुने योग रहेको छ। धर्म कर्मको क्षेत्रबाट पनि तपाईँको उन्नति योग बनेको छ र सर्व बढुवा हुने योग पनि देखिन्छ। र अलिकति शारीरिक पीडा हुन सक्नेछ। र पढाइमा लाग्नुभएका साथीभाइहरूले, सरकारी काम ओहदामा लाग्नुभएका साथीहरू अलिकति मन खिन्नता र पढाइमा मन नलाग्ने योग बन्नु देखिन्छ। र त्यसको लागि तपाईँले लक्ष्मी माताको लागि पूजा गर्नुपर्ने देखिन्छ। लक्ष्मी माताको पूजा गर्दा अलि बेटर हुने योग देखिन्छ। तपाईँको लागि शुभ अङ्क 1, 2, 3 र 5, 6, 7 यी अङ्कहरू शुभ हुने योग देखिन्छ। त्यस्तै कर्कट राशि। र कर्कट राशि हुनेहरूका लागि आर्थिक पक्षमाबाट अलिकति हानि नोक्सानी भन्ने योग देखिन्छ। तपाईँले व्यापार व्यवसाय, सट्टा, लेयर, सेयर बजार लगानीहरूबाट इत्यादिबाट अलिकति घाटा हुने योग देखिन्छ। मनमा नैराश्यता छ होला, दुःखको अनुभूति हुने योग देखिन्छ। र तपाईँको अलि यो दोस्रो हप्ताबाट चाहिँ अलिकति राम्रो राम्रो हुँदै तपाईँको हरेक कामहरूबाट अलिक फाइदा हुने योग देखिन्छ। यो स्टार्टिङको पहिलो सुरुको हप्तातिर तपाईँको अलिकति सजग भएर आफ्ना दिनचर्याहरू अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै सिंह राशि। सिंह राशि हुनेहरूको लागि आफ्नो अलिकति यो महिनामा इज्जत जोगाउन गाह्रो पर्ने देखिन्छ। आफ्नो इज्जतमा खाँच आउने, कसैले आरोप प्रत्यारोप लगाउन सकिन्छन्, अलिकति गाह्रो होला। र आफ्नो बोलीको प्रभावबाट अलिकति खिन्नता हुनसक्छ र आफ्नो बोलीमा प्रभाव राख्नुहोला, वाणीको प्रभाव राख्नुहोला। र व्यापार व्यवसायबाट तपाईँले राम्रो आम्दानी कमाउन सक्नुहुनेछ। सेयर बजार, लगानी, सट्टा वैदेशिक रोजगारका कामहरू, दूतावासतर्फ तपाईँको कामहरू गर्न सक्नुहुन्छ भने तपाईँको त्यहाँबाट अति लाभ हुने योग देखिन्छ। त्यस्तै कन्या राशि, कन्या राशि हुनेहरूका लागि मंसिर महिनामा पराक्रमले गर्दा, आफ्नो कर्मले गर्दा व्यापार व्यवसाय लगायत थुप्रै तपाईँले गर्नुभएका कामहरूबाट मनज्ञ आम्दानी हुने योग रहेको छ। सेयर बजारबाट तपाईँको अलि फाइदा हुने योग देखिन्छ। सन्तान सुख, सन्तान प्राप्त, राज्य स्तरीयबाट अलिकति धम्की आउन सक्नेछ। साथीभाइहरू अलिक सजगता अपनाउनु होला। सरकारी होद्दाहरूबाट, राज्य स्तरीयबाट कामहरू, राजनीतिकबाट कुनै तपाईँलाई धम्की, डर, त्रास र दुश्मन पैदा हुन सक्ने योग बनेको देखिन्छ। अलि सजग भएर अगाडि बढ्नुहोला। जस्तै तुला राशि, तुला राशि हुनेहरूका लागि धन सम्पत्तिमा क्षति, व्यापार व्यवसायमा मनबाट मनखिन्नता, दुःख आउने वातावरण सिर्जना हुने योग देखिन्छ भने साथीहरूसँग पनि भेटघाटको योग बनेको छ र तपाईँको आफन्तजनहरूबाट या भनौँ कुनै नजिकैको मान्छेबाट पनि विश्वासघात हुने योग बनेको देखिन्छ। अलिकति सजग भएर अगाडि बढ्नुहोला। तपाईँको लागि शुभ अङ्क 11, 13 र 15। यी बिजोर सङ्ख्याहरूमा तपाईँले कुनै पनि कार्य अगाडि बढाउँदा या कुनै पनि शुभ काम गर्नमा तपाईँले अगाडि बढ्यो भने तपाईँको अलि लाभ हुने योग देखिन्छ र तपाईँले शिव भगवान शिवशङ्करको पूजा गर्दा अधिक बेटर हुने योग देखिन्छ। त्यस्तै वृश्चिक राशि, वृश्चिक राशिहरूको लागि मंसिर महिनामा कृषिजन्य, खेतीपाती, जग्गा जमिन यी क्षेत्रहरूबाट तपाईँलाई सुख प्राप्त हुने योग देखिन्छ। तपाईँमा समाजसेवी तथा सामाजिक राजनीतिक कामहरू लगायत प्राइभेट क्षेत्रहरू, एनजिओ, आइएनजिओ, संस्थानको जागिरहरू भनौँ या सेयर बजार, व्यापार व्यवसाय, होटलको सम्बन्धी काम, बिमा व्यवसायबाट तपाईँलाई अधिक लाभ हुने योग देखिन्छ वृश्चिक राशि भएका यी राशि मंसिर महिनामा। र तपाईँको अलिकति यो महिनाको अन्तिमतिर स्वास्थ्य क्षेत्रमा अलिकति गडबडी देखिन सकिन्छ। तपाईँको स्वास्थ्यमा तपाईँको कम्मरभन्दा तल जिउहरू दुख्ने, तपाईँ घाँटीहरू बस्ने या मौसमी रूप प्रकारको रोग व्याधि लाग्न सक्छ। अलिकति सजगता भएर खानपिनमा ध्यान दिनुहोला र कुनै पनि यात्रा गर्नुभन्दा अगाडि आफूले आफ्नो इष्टकुल देवतालाई सम्बोधन गरेर या इष्टकुलको पूजा गरेर अगाडि बढ्दा अलिक फाइदा हुने योग देखिन्छ। तपाईँको लागि शुभ अङ्क 7, 9, 11, 13, 21 रहेका छन्। यी दिनहरूमा तपाईँले कुनै पनि कार्य गर्दा शुभ हुने योग देखिन्छ। त्यस्तै धनुराशि, धनुराशि भएका जातकहरूका लागि यो मंसिर महिनामा धार्मिक तीर्थाटनको योग रहेको बन्नुभएको देखिन्छ। विदेशको योगहरू भन्ने देखिन्छ। तपाईँको विदेशको लागि तयारी गर्नुभएको छ भने वैदेशिक यात्राको भिसा प्राप्त हुने जस्ता योगहरू थुप्रो देखिनेछ। वैदेशिक रोजगारको लागि तपाईँले यो महिनामा यात्राको विशेष योग रहेको छ र मन तपाईँको अलिकति खर्च हुने योग देखिन्छ यो महिनामा। तपाईँको मनोरञ्जन क्षेत्रमा घुमफिर आदि इत्यादि पार्टी लगायत हरेक कुराहरूबाट तपाईँको अलिकति खर्च हुनेछ। सजग भएर अगाडि बढ्नुहोला। त्यस्तै व्यापार व्यवसायबाट अलिकति घाटा हुन सक्ने पनि योग देखिन्छ। सेयर बजार लगानी गर्दाखेरि कुनै क्षेत्रबाट पनि तपाईँले अलि सोचेर सजगता अपनाएर अगाडि बढ्नुहोला। त्यस्तै शिक्षाबाट अलिकति नोक्सान हुने योग देखिन्छ। तपाईँले अलि विशेष रूपमा विद्यार्थीहरूको लागि, विद्यार्थीवर्गहरूको लागि, कुनै पनि कम्पिटिसन इक्जाम गर्नेहरूको लागि अलिकति पढाइमा मन नलाग्ने हुनसक्छ। अलिकति कर्म बढी विश्वास गर्नुहोला या मेहनत बढी गर्नुपर्ने देखिन्छ। यस तपाईँको लागि शुभ अङ्क 1, 3, 5, 7 यी अङ्कहरू शुभ रहेको छ र तपाईँले विष्णु भगवानको पूजा गरेर अगाडि बढ्दा अलिकति लाभ हुने देखिन्छ। त्यस्तै मकर राशि, मकर राशिहरूका लागि तपाईँको धन धान्य ऐश्वर्य आदिले तपाईँको वृद्धि हुने देखिन्छ। नयाँ ठाउँमा कुनै पनि कार्य गर्ने अवसर प्राप्त भएला। राजनैतिक क्षेत्रबाट पनि सफलताको योग रहेको छ। तपाईँले कुनै पनि काम गर्न अगाडि आफ्नो प्लानिङ योजना बनाएर सोचेर अगाडि बढ्नुहोला। कुनै पनि काममा जानुभन्दा पहिला आफ्नो इष्टकुल पितृदेवताको आराधना गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि शुभ अङ्क 21, 22, 19 र 15 रहेको छ। यी अङ्कहरूमा कुनै पनि शुभ कार्य गर्दा अगाडि बढ्ने योग देखिन्छ। र त्यस्तै कुम्भ राशि, कुम्भ राशिहरूका लागि मंसिर महिनामा धन धान्य ऐश्वर्य आदि लगायत आर्थिक पक्ष बलियो मजबुत हुने बन्नेको देखिन्छ। कुनै पनि काम गर्दाखेरि, कुनै पनि तपाईँले भविष्यको बारेमा सोच्दाखेरि तपाईँले राम्रोसँग प्लानिङ बनाएर योजना बनाएर काम गर्दा, सोचेर सम्झेर काम गर्दा अलिकति लाभ मिल्ने योग देखिन्छ। र तपाईँले सोचे सम्झेर आफ्नो फ्युचर प्लानिङ तपाईँले यो हावाको तालमा बनायो भन्यो या तपाईँले अर्काको भनेको भरमा तपाईँले के भन्छन् त्यो आफ्नो मन प्लानिङहरू योजनाहरू नबनाएर अगाडि बढ्यो भने अलिकति तपाईँलाई नोक्सान हुने योग देखिन्छ। तपाईँको आफन्तजन, इष्टमित्र, जुनसुकै क्षेत्रमा साथीभाइहरूले पनि तपाईँलाई होच्याउने खालका जस्ता कामहरू भए तपाईँको झगडाको विवादमा पर्नु हुनसक्छ, कलह हुनसक्छ, तपाईँले मन खिन्नतामा डुब्न सक्ने योग बनेको छ। त्यही भएर तपाईँले कुनै पनि कामहरू गर्दाखेरि तपाईँले आफूले सोचेर प्लानिङ बनाएर अगाडि बढ्नुहोला। त्यस्तै तपाईँको पारिवारिक क्षेत्र, प्रेम सम्बन्ध, दाम्पत्य जीवनबाट सफलता भन्ने योग देखिन्छ। तपाईँको सन्तान सुख लगायत हरेक कुराबाट तपाईँको यो मंसिर महिनामा शुभ कार्यहरू, शुभ समाचारहरू सुन्नु पाएला। तपाईँको लागि शुभ अङ्क 11, 12, 15 र 16 रहेको छ। यो महिना जुनसुकै काम गर्दा पनि तपाईँले यी अङ्कहरूमा यी गतिबाट सुरुवात गर्दा तपाईँले अधिक सफलता हात पार्नु देखिन्छ। त्यस्तै मीन राशि हुनेहरूका लागि अलिकति आफ्नो कर्म क्षेत्रमा बढी विश्वास गर्नुपर्ने देखिन्छ। जुनसुकै तपाईँको व्यापार व्यवसायहरूबाट या वैदेशिक योगहरूबाट तपाईँले अलिकति आपत्ति सिर्जना आउन सक्नेछ। वैदेशिक कामका योजनाहरू या बाटाहरू रोक्न सक्ने सम्भावना रहेको छ। तपाईँले अलिक खेती किसानी कृषिबाट अधिक सफलता मिल्ने देखिन्छ र तपाईँको सेयर बजारहरूबाट पनि फाइदा हुने देखिन्छ। त्यस्तै तपाईँले आफ्नो बोलीको प्रभाव र बुद्धिले गर्दा तपाईँले अलिकति धोका पाउन सक्ने योग पनि देखिन्छ। त्यही भएर आफ्नो बुद्धिको सही समयमा सही प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यस्तै तपाईँले यो महिना अलिकति सोचेर नै अगाडि काम बढाउँदा लाभ मिल्ने योग देखिन्छ। तपाईँको लागि शुभ अङ्क 1, 5, 7 र 9 रहेका छन्। यी अङ्कहरूमा कुनै पनि काम गर्दा तपाईँले सफलता हात पार्ने योग देखिन्छ। साथीहरू, यो त भयो तपाईँको मंसिर महिनाको मेषदेखि मिन राशिहरूको सम्पूर्ण राशिफल। जस्तो भयो राशिफलले जे जस्तो भने पनि तपाईँ आफ्नो निरन्तर मेहनत, कर्ममा, भाग्यमा विश्वास गरेर अगाडि बढ्नु होला र तपाईँले को सफलताको लागि कसैले पनि बाधा अवरोधहरू पुर्याउन सक्ने छैनन्। त्यही भएर आफ्नो लक्ष्यलाई टार्गेट बनाएर अगाडि बढ्नुहोला भन्दै आफ्नो भाग्य कर्ममा विश्वास गरेर अर्काको लहलैमा नलागेर सबैले आफ्नो बाटोमा लगनशीलता मेहनतका साथ अगाडि बढ्यो भने पक्कै पनि सफलता हात पार्ने योग देखिन्छ। राशिफलमा जस्तो भने पनि तपाईँको जीवनको प्रगतिको लागि भगवान श्रीकृष्ण सृष्टिकर्ता सूर्य भगवानसँग म पृथ्वी मातासँग प्रार्थना गर्दै तपाईँको उज्जवल भविष्यको उज्जवल दिनको कामना गर्दै म ज्योतिषी भगवान कलोनी हजुरहरू समक्षबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार, जय श्री राम।